प्रकाशबाट राष्ट्रिय अवार्ड विजेता दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पूजार सार्कीको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक करिब 4.5 मिनेट लामो ट्रेलरले कथावस्तुबारे महत्त्वपूर्ण जानकारी गराउँछ। अन्तर्जातीय प्रेमले निम्ताएको घटना र परिघटनालाई देखाउन खोजिएको छ। पुजारको भूमिकामा रहेका आर्यन सिग्देलको कथित तल्लो जातकी अञ्जना बराइलीसँग माया बस्छ। कथित तल्लो जातका मैदबहादुर अर्थात् प्रदीप खड्का भने गुरुङ युवती परीक्षा लिम्बूको प्रेममा छन्। जातका कारण उनीहरूको सम्बन्धमा आउने आरोह अवरोहलाई ट्रेलरले देखाउँछ। अभिनेता पल शाह भने जात व्यवस्था विरुद्ध विद्रोह गर्नुपर्छ भन्ने पक्षमा देखिन्छन्। ट्रेलरमा पुरापुर प्रदीप हावी छन्। उनी बिनाको लगभग एउटा सिन पनि छैन। फिल्ममा दर्शकलाई इङ्गेजिङ गर्ने पात्र नै उनको देखिन्छ। चञ्चले स्वभावमा प्रस्तुत भएका उनको बोलाइदेखि हिँडाइसम्म पृथक छ। चरित्र निर्माणमा उनले गरेको मेहनत देखिएको छ। अभिनयमा परिपक्वता पनि देखिन्छ। फिल्ममा उनी दमाई चरित्रमा छन्। विकास सुवेदीको लेखन रहेको फिल्मलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। फिल्मले 2046 सालको परिवेशमा रहेर जातीय विभेद विरुद्धको कथालाई उठाएको छ। आर्यन, प्रदीप र पल पहिलो पटक एकसाथ काम गरेकोले पुजार सार्कीले बक्स अफिसमा सुखद व्यापार गर्ने प्रक्षेपण गरिएको छ।